आज म तपाईहरुलाई टन्सिलको लागि योग भिडियो लिएर आएको छु। पहिलो योगासनामा तपाईहरुले ऱ्याबिट पोज गर्न सक्नुहुनेछ। यसलाई शशाङ्क आसना पनि भनेर भनिएको छ। यो भनेको चाहिँ उष्ट्रासन अथवा क्यामल पोज हो। यसमा पनि एकदमै राम्रो हुन्छ हाम्रो घाँटीको अथवा टन्सिलको लागि। यो चाहिँ फिस पोज अथवा मत्स्य आसना भनिन्छ। यो पनि हाम्रो टन्सिलको लागि एकदमै राम्रो हुन्छ। त्यसैगरी तपाईहरुले धनुर्वक्र आसना पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ टन्सिलको लागि। यो चाहिँ तपाईले मकर आसनामा बस्न सक्नुहुनेछ, चेपुलाई तल जमिनमा राखेर। त्यसपछि लायन सिंह गर्जन आसना भनेर भनिन्छ। सिंह गर्जिने योगासना हो। यसले पनि घाँटीको लागि एकदमै राम्रो हुने गर्छ। र त्यसपछि तपाईहरुले बिस्तारै उज्जयी प्राणायाम गर्न सक्नुहुनेछ। त्यसपछि फेरि तपाईले शीतकारी प्राणायाम गर्न सक्नुहुन्छ। यसले पनि हाम्रो मुखको एरियालाई शीतलता प्रदान गर्नको लागि एकदम राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले टन्सिलको लागि योग भिडियो लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारबाट तपाईँले सबैभन्दा पहिला मेरो भिडियोलाई हेर्न सक्नुहुनेछ। अब तपाईँलाई धेरैलाई थाहा छ, हाम्रो घाँटीमा चाहिँ एउटा श्वास नली हुन्छ, एउटा चाहिँ अन्न नली हुन्छ। त्यो जानेको मुखमा द्वारमा एउटा टन्सिल भन्ने चाहिँ एउटा ग्ल्यान्ड हुन्छ। यो चाहिँ एज अ शरीरको गार्डको रूपमा बसेको हुन्छ। अब जब शरीरमा कुनै पनि ब्याक्टेरिया, बाहिरको ब्याड ब्याक्टेरियाहरूले एट्याक गर्यो भने चाहिँ सबभन्दा पहिला यसले रेस्पोन्स गर्ने गर्छ र योबाट भित्र धेरै भित्र गयो भने बल्ल हाम्रो फोक्सोसम्म पुग्ने कुरा हो। त्यही भएर चाहिँ यसले हाम्रो शरीरको चाहिँ इम्युनिटी सिस्टम अथवा रोग प्रतिरोधक क्षमतालाई एकदमै राम्रो भूमिका खेलेको हुन्छ यसले। त्यही भएर चाहिँ हाम्रो शरीरको रक्षा गर्नको लागि चाहिँ हामीले टन्सिललाई पनि हेल्दी राख्न पर्ने बाध्यता हुन्छ। कसैलाई टन्सिल स्टोन पनि हुन्छ, कसैलाई टन्सिलहरू सुन्निने हुन्छ र कतिपय मान्छेहरूले यसको कुरो नबुझिकन डाइरेक्टली अपरेसन पनि गरेको देखिएको छ। त्यही भएर चाहिँ सबभन्दा पहिला अपरेसन भनेको चाहिँ अन्तिम सल्युसन होइन। त हामीले भनेको यसलाई कसरी नेचुरल्ली चाहिँ टन्सिललाई ठिक गर्न सकिन्छ भन्ने कुरालाई आजको भिडियोमा मैले केन्द्रित गरेको छु। र टन्सिललाई चाहिँ राम्रोसँग सुरक्षित राख्नको लागि तपाईँहरूले ओरल हेल्थलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दाँतलाई राम्ररी माझिराख्नुपर्छ दिनको दुईचोटि, बिहान र बेलुका। त्यस्तै गरेर फेरि जिब्रोलाई पनि बेला बेलामा सफा गरिराख्नुपर्छ र जिह्वा मूल शोधन क्रिया पनि गर्न सक्नुहुनेछ जिब्रोको लागि। र त्यसपछि गिजाहरूलाई पनि तपाईँले राम्ररी कुनै तेल लगाएर हुन्छ, केही गरेर मसाजहरू गरिराख्नुभयो भने चाहिँ मुखको ओरल हेल्थ राम्रो हुन्छ। र त्यसपछि हामीले टन्सिललाई चाहिँ हामीले मजबुत बनाउनको लागि, स्पेसली टन्सिलको लागि चाहिँ हामीले एकदम टन्सिल आएर दुखेको छ भने तपाईँले काँचो बेसारलाई थिचेर बेसारलाई चाहिँ एकछिन त्यो टन्सिलको एरियामा राखिदिने, त्यसपछि त्यो बिस्तारै त्यसैलाई खान पनि सक्नुहुनेछ। यो बेसार भनेको चाहिँ एन्टिअक्सिडेन्ट र पाइन्छ, क्यार्कोमिन भन्ने पदार्थ पाइन्छ। यसले चाहिँ यसलाई हिलिङ पावर बढाउनको लागि, दुखाइलाई कम गर्नको लागि र इन्फ्लेमेसन सुजनहरूलाई कम गर्नको लागि पनि एकदमै राम्रो भूमिका खेलेको हुन्छ। त्यसै गरी फेरि तपाईँहरूले अर्को टन्सिलको लागि चाहिँ तपाईँले एउटा सिधे नुन र पानी, त्यसपछि बेसार राखेर र तपाईँले यो मेथी पनि राखेर खान पनि सक्नुहुनेछ। त्यो पनि एकदमै राम्रो छ घाँटीको लागि अथवा टन्सिलको लागि। अर्को कुरा फेरि तपाईँले बेसार, सिधे नुन र यो गरम पानीले अथवा वाम पानीले पनि तपाईँले घाँटीलाई गर्गल गर्न सक्नुहुनेछ। यो पनि हाम्रो टन्सिलको समस्याको लागि चाहिँ एकदमै राम्रो हुन्छ। टन्सिलको लागि तपाईँले निम पनि एकदमै राम्रो हुन्छ। यसले एन्टिसेप्टिकको काम गरेको हुन्छ। यो आयुर्वेदिक हर्बमा निमको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै गरेर फेरि तपाईँले हाम्रो ओरल हेल्थको लागि स्पेसली निमको लागि चाहिँ तपाईँले खाना खाने बेलामा चाहिँ प्रायः जसो फ्रिजको चिजहरू खाँदै नखानु होला, फ्यानहरूमा नबस्नु होला। त्यसै गरेर फेरि एकचोटि पकाएको चिजलाई फेरि तताएर फेरि खाने नगरिदिनु होला। फ्रेस फुडहरू खानुहोस्, भेजिटेबल्सहरू खानुहोस् र चाहिँ तपाईँले स्पेसल्ली भनेको खानपानमा चाहिँ एकदम स्वच्छ चिजहरू चाहिँ खाइदिनु होला। यसमा चाहिँ डेरी प्रडक्ट चाहिँ नखाइदिनु होला है। डेरी प्रडक्टहरूले चाहिँ तपाईँ टन्सिलको बिमारलाई चाहिँ असर गर्ने गर्छ। डेरी प्रडक्टबाट टाढै रहन सक्नुहुनेछ।
र त्यस्तै गरेर फेरि तपाईँहरूले अल्कोहोलिक बिभरेजहरू अथवा फेरि तपाईँहरूले अरू मासुहरू यस्ता चिजहरूलाई पनि नखान सक्नुहुनेछ। स्पेसली गार्लिक पनि एकदमै राम्रो हुन्छ हाम्रो इम्युनिटी सिस्टमको लागि। त्यस्तै गरेर फेरि अदरक अथवा अदुवा पनि एकदमै राम्रो हुन्छ हाम्रो इम्युनिटी सिस्टमको लागि, रोग प्रतिरोधक क्षमताको लागि। त्यही भएर चाहिँ यस्ता चिजहरूलाई चाहिँ हाम्रो नेचरमा भएका अथवा हाम्रो वरिपरि ब्रह्माण्डमा भएका अथवा बनेका चिजहरूलाई चाहिँ तपाईँहरू युज गर्नुहोस्। त्यस अवश्य पनि तपाईँहरूलाई टन्सिलको बिमार ठिक हुनलाई एकदमै सहयोग पुग्नेछ। र आजको भिडियो नै मेरो उद्देश्य भनेको के हो त भन्दा केही खानपानबाट केही हर्ब्सहरू खाएर अथवा केही योगासनाहरू गरेर पनि यसलाई ठिक गर्न सकिन्छ भन्ने हो। अब यसमा चाहिँ पहिलो योगासनामा ऱ्याबिट पोज अथवा शशाङ्क आसना गर्न सक्नुहुन्छ। जो मानिसहरूले चाहिँ एडभान्स हेड स्ट्यान्ड अथवा फेरि सोल्डर स्ट्यान्डहरू गर्न सक्नुहुन्न त्यसको लागि चाहिँ यो एकदम सजिलो हुन्छ, सेम फाइदा दिन्छ। टाउकोलाई लगाएर ठ्याक्क झुकाउनुहोस् र हातले पछाडि छोपेर चाहिँ बिस्तारै ऱ्याबिटको जस्तो चित्र बनाउनुहोस् अथवा देख्दा चाहिँ ऱ्याबिट जस्तो देखिन्छ। यसलाई हामीले भनिन्छ ऱ्याबिट पोज भनेर भनिन्छ। यो पनि एकदमै राम्रो योगासनामा पर्दछ। तपाईँहरूले यसलाई ब्रेनको एरियालाई पनि राम्रो गराउँछ, घाँटीको एरियालाई पनि राम्रो गराउँछ। र फेरि केही क्षणसम्म चाहिँ फेरि यो बालासनामा गएर आराम गरिदिनु होला। यसले पनि हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गराउने भएको कारणले गर्दा चाहिँ एकदमै हेल्दी हुन्छ। यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले उष्ट्रासन अथवा क्यामल पोज पनि गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हातले पछाडि राखिदिनुहोस् र तनक्क तन्काएर चाहिँ अप गरेर चाहिँ घाँटीको एरियालाई चाहिँ एकदम स्ट्रेचिङ हुने गर्छ। यसमा पनि यसले पनि हाम्रो टन्सिललाई चाहिँ दुखाइलाई कम गर्नको लागि, ब्लड सर्कुलेसन राम्रोसँग पुर्याउनको लागि र त्यसबाट बच्नको लागि पनि राम्रो हुनेछ। त्यसपछि तपाईँले फिस पोज अथवा मत्स्य आसना पनि गर्न सक्नुहुनेछ। पहिला लोटस पोजमा बसिदिनुहोस्, त्यसपछि बिस्तारै हातलाई चाहिँ पछाडि राखेर बिस्तारै वान भर्टिभा टु वान भर्टिभा तपाईँले सुत्न सक्नुहुनेछ। र सुतेपछि तपाईँले तनक्क तन्काउँदै चाहिँ टाउकाले तल जमिनमा टेक्ने ट्राई गरिदिनु होला। यो धेरै राम्रो हुन्छ। यो स्पेसल्ली हाम्रो घाँटीको एरियालाई, त्यसपछि थाइरोइडलाई, त्यसपछि टन्सिललाई होइन, सबै चिजलाई चाहिँ यसले राम्रो भूमिका खेलेको हुन्छ। त्यही भएर चाहिँ तपाईँले यसलाई पनि आफ्नो योगमा चाहिँ समावेश गरिदिनुहोस्, बिस्तारै रिलिज गरिदिनुहोस् र बिस्तारै फेरि तपाईँहरू अर्को योगासनामा चाहिँ मकर आसनामा जान सक्नुहुनेछ। र धनुर्वक्र गर्नुहोस् र त्यसपछि मकरमा जानु होला। धनुर्वक्रको लागि चाहिँ खुट्टा खुम्चाइदिनुहोस्, हातले चाहिँ कुर्कुच्चालाई छोप्नुहोस् र सास लिँदै तनक्क अप गर्नुहोस् र केही सेकेन्डसम्म रोकिसकेपछि फेरि पहिलाकै अवस्थामा फिर्ता हुनुहोला भन्न चाहन्छु। यो पनि धनुर्वक्र पनि घाँटीको लागि, टन्सिलको लागि एकदम राम्रोमा पर्दछ। र यसरी मकर आसना पनि एकदमै राम्रो हुन्छ। तपाईँहरूले मकर आसना अथवा क्रोकोडाइल खाएर गोही सुत्छ नि, त्यही भएर चाहिँ यसको नाम चाहिँ क्रोकोडाइल पोज भनेर राखिएको हो। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, दायाँ बायाँ अथवा कहिले चेपुतिर कहिले कता चाहिँ यसरी फर्किने ट्राई गरिदिनु होला। र अब बिस्तारै मैले तपाईँलाई फेरि अर्को पनि योगासना सिकाउन लागिरहेको छु। बिस्तारै द्राड आसनामा जानुहोस् र चाहिँ पहिला वज्र आसनामा बस्नुहोला। बिस्तारै उभिसकेपछि थोरै खुट्टालाई चाहिँ फराकिलो वाइड गरेर राखिदिनुहोस्। यो वज्रासना बस्नु र खुट्टा थोरै फटाइदिनुहोस्, हातलाई चाहिँ पछाडितिर फर्काइदिएर ट्याक्क पामले चाहिँ टेकेर बसिदिनुहोस्। अब यसमा चाहिँ हामीले सिंह गर्जी जस्तो गरेर आसना गराउने। यसलाई चाहिँ पहिला जिब्रो खुम्चाइदिनुहोस्, त्यसपछि खिचडी मुद्रा गराइदिनुहोस्, त्यसपछि लामो सास लिँदै लिएपछि लामो सास फाल्दा चाहिँ जिब्रो चाहिँ टोटली बाहिर निकालिदिनुहोस् र बिचमा आँखाले चाहिँ बिचको शाम्भवी मुद्रा अथवा हाम्रो आज्ञा चक्रमा हेर्ने ट्राई गर्नुहोस्। त्यो गर्दा शाम्भवी मुद्रा हुने गर्छ। यसले पनि हाम्रो ब्रेनको लागि पनि राम्रो गर्छ, घाँटीको लागि पनि राम्रो गर्छ, एकदमै राम्रो हुन्छ। जस्तै तपाईँले सिंहको गर्जन जस्तो गर्ने है त। सास लिनुहोस् बिस्तारै, ठ्याक्क शाम्भवी मुद्रा गराउनु होला। सिंह आसना एकदमै राम्रो हुन्छ, हाम्रो थाइरोइडको लागि पनि राम्रो हुन्छ र लिम्फेटिक सिस्टम अथवा स्पेसली हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई, ब्रेनलाई पनि यसले राम्रो गर्ने गर्छ। यसलाई पनि तपाईँले 5, 6, 7 पटक गरिदिनुहोस् है, ट्राई गरिदिनुहोस्। मैले चाहिँ छोटो छोटो यहाँ भिडियो चाहिँ देखाएको छु, तर तपाईँले गर्दा चाहिँ लामो समय लिएर पनि गर्न सक्नुहुनेछ। घाँटीमा चाहिँ कम्प्रेस आउने गर्छ, यसले चाहिँ गर्दा घाँटीको एरियालाई चाहिँ राम्रो के अरे प्रभाव पर्ने गर्छ।
तपाईँले यसलाई पनि आफ्नो योगमा चाहिँ समावेश गरिदिनु होला। अब बिस्तारै फेरि तपाईँले अर्को योगासनतर्फ म केन्द्रित गर्दैछु। त्यसको लागि चाहिँ तपाईँले बिस्तारै पहिला शीतकारी अथवा शीतली मध्ये एउटा गर्न सक्नुहुन्छ। शीतकारी र शीतली चाहिँ पेटको एरियालाई शीतलता प्रदान गर्छ। यसले चाहिँ शीतकारीले चाहिँ घाँटीको अथवा मुखको एरियालाई चाहिँ बढी शीतलता बनाउँछ। त्यही भएर चाहिँ अहिले मैले शीतकारी बनाउन सिकाउँदैछु। र शीतकारीको लागि चाहिँ तपाईँहरूले जिउरो चाहिँ जसले गोलो गराएर पाइप गराउन जान्दैन त्यस्तालाई दाँतलाई किटी जस्तो टाइटली खिचेर राख्ने, फेरि मुखबाट चाहिँ सास लिने गरेर फेरि सास फाल्दा चाहिँ नाकबाट दाहिने नाक टालेर देब्रेबाट फाल्न पनि सक्नुहुनेछ। यसले पनि हाम्रो शरीरलाई शीतलता प्रदानको लागि, दुखाइलाई कम गर्नको लागि र पेनिङलाई कम गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। शीतलता स्पेसली हाम्रो शरीरलाई आराम दिनको लागि पनि राम्रो हुन्छ। तपाईँहरू पनि यो शीतली र शीतकारी मध्ये जुन कुनैलाई चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। तर स्पेसली टन्सिलको लागि चाहिँ मैले शीतकारीलाई चाहिँ अपनाउन चाहिँ म विनम्र अनुरोध गर्दछु। बिस्तारै पहिला चाहिँ श्वास प्रश्वासलाई ब्यालेन्समा ल्याउनु होला। ब्यालेन्समा ल्याइसकेपछि तपाईँले मैले उज्जै सिकाउँछु, त्यसपछि शीतकारी शीतकारी गरौँला है। शीतली शीतकारी यो पनि उज्जै भनेको त the sound of the ocean भनेर भनिन्छ। यो पनि एकदमै राम्रो हुन्छ घाँटीको लागि, थाइरोइडको लागि, सबै चिजको लागि चाहिँ। घाँटीमा सास लिँदा चाहिँ त्यो सास लिँदा चाहिँ घाँटीमा ठक्कर खाए जस्तो गरेर आवाज निकाले जस्तो गर्ने, केही क्षणसम्म सासलाई भित्र रोक्ने र फेरि सास फाल्दा चाहिँ हा गरेर सिसालाई घाँटीले फुकेर अथवा पुछे जस्तो पुछ्नको लागि हामीले हा गरेर अक्सिजन फाल्छौँ नि, त्यसै गरेर गर्न सक्नुहुनेछ। यो पनि एकदमै उत्कृष्ट उत्कृष्ट योगासनामा रहेको छ। फेरि 2-3 चोटि 4-5 चोटि चाहिँ यही प्राणायामलाई पनि समावेश गरिदिनु होला। The sound of the victorious पनि भनेर भनिन्छ। यसले हाम्रो शरीरमा चाहिँ विजय प्राप्त गर्ने भनेको ब्याक्टेरियाहरूलाई हराएर, ब्याड ब्याक्टेरियालाई हराएर चाहिँ गुड ब्याक्टेरियालाई एक्टिभेट गराउनलाई पनि एकदमै राम्रो भूमिका खेल्ने गर्छ। र तपाईँले त्यसपछि फेरि उज्जैलाई केही समयसम्म प्र्याक्टिस गरिसकेपछि बल्ल शीतली र शीतकारी मध्ये तपाईँले शीतकारी गर्न सक्नुहुनेछ। गरेर हिसिङ जस्तो साउन्ड आउँछ सेम गर्ने, त्यसपछि सासभित्र पुरा रोक्ने एक दुई क्षण, त्यसपछि सास फाल्दा चाहिँ देब्रेबाट फालिदिने, दाहिने नाक टालेर फेरि देब्रेबाट फाल्ने गरिदिनु होला। यो पनि एकदम उत्कृष्ट उत्कृष्ट योग आसना अथवा स्पेसली प्राणायामको रूपमा हेरिएको छ। शीतली र शीतकारी नाक टालेर फेरि नाकबाट फाल्न सक्नुहुनेछ बिस्तारै। यसरी पटक पटक चाहिँ गर्न सक्नुहुनेछ, 3 पटक 4 पटक। अलि बढी तपाईँहरूको प्रेसर लो छ भने चाहिँ यसलाई नगरिदिनु होला, नत्र चाहिँ प्रेसर नर्मल छ भने, हाई छ भने चाहिँ एकदमै राम्रो हुन्छ। प्रेसर घटाउन पनि यसले राम्रो काम गर्छ। यतिन्जेलसम्म हेरिदिनु भयो, मेरो लागि साथ दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्तै यस्तै राम्रा एउटा यो ज्ञानमूलक भिडियोहरू लिएर तपाईँहरू समक्ष पस्किने बाचा गर्दै आज म यो भिडियोबाट ओझेल पर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day.